कुखुराको भालेसँग बाख्राको पाठोसँग जनताको विवेक र जनताको मतदान र तुलना गर्ने। बाख्रा पाठाले भोट हाल्छ, कुखुराले भोट हाल्छ। कि बालेन शाह अहिले त्यहाँ तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्।
जित्न सक्दैनन् त बालेन शाह।
सर्वाधिक मतसहित केपी शर्मा ओलीज्यू विजयी हुनुहुन्छ। पातै भएर बालेनले जिते भने पनि याद गर्नुहोला, जिते भने रवि लामिछानेलाई उनले हराउने प्रयत्न गर्नेछन्।
के हुन्छ?
मानौ रवि पनि जिते एकछिनको लागि भने के हुन्छ भने रवि लामिछानेको ठेगाना चाहिँ नक्खु वा सेन्ट्रल जेल हुन्छ।
अनि एमालेलाई भोट।
बालेनलाई हराउन नै रवि लाग्नेछन्। राजाले हामीसँग सहकार्य गर्ने, हामीले राजासँग सहकार्य गर्ने यदि अवस्था आउँछ भने त्यो चाहिँ राष्ट्र नै नरहने अवस्थामा त्यो आउन सक्छ। एमसिसीका दलालहरू, खुद रवि लामिछानेको कुरा गरौँ न, मेरो त माओलीतिरको आफन्त पनि हो। यो देश महान छैन, मलाई अमेरिका महान लाग्यो भनेर महान नागरिकता त्याग गर्ने रवि लामिछाने जसको शिरमाथि दर्जनौँ केस।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चर्चित सामाजिक अभियन्ता समेत रहेका नेकपा एमालेका युवा नेता पुण्य गौतम। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
अब यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। देश निर्वाचनतिर घुमेको छ, राजनीतिक सरगर्मी बढेको छ, विभिन्न जिल्लाहरूमा चुनावी प्रचार प्रसारको अभियान तीव्र रूपमा अगाडि बढिरहँदा यो सँगै अब संसद पुनर्स्थापनाको मुद्दा फेरि उठ्यो। अब यही बीचमा चुनाव नभएर अदालतले संसद पुनर्स्थापना गरिदियो भने बालेन रविहरू यता न उताको हुन्छन् भन्ने चर्चा पनि सुरु भएको छ। के सम्भावना देख्नु भएको छ भन्नु त?
अब बालेन रवि अथवा कुनै पनि नेताको राजनीतिक भविष्यलाई लिएर आशावादी वा निराशावादी भएर कुनै तिल्के मिल्के झिल्केको राजनीतिक भविष्यको विषयमा चिन्तन गरेर अदालतमा बहस हुँदैन। अदालतमा मुद्दाको कुरा हुन्छ। एकछिनको लागि तपाईँ वकिल हुनुभयो, तपाईँ अधिवक्ताको हैसियतले एउटा मुद्दा लिएर आउनुभयो, म न्यायाधीश भएँ। मैले हेर्ने भनेको तपाईँको मुद्दाको अनुसन्धानमा तपाईँले पेस गरेका विवरणहरू, नजिरहरू, तपाईँले गरेको बहस र मुद्दाले के माग गर्छ त्यो आधारमा हेरिन्छ। मैले अलिकति यसलाई इन्टरप्रिटेसन किन गरेँ भने तपाईँहरू जस्तो समसामयिक राजनीतिक विषयमा डिबेट गर्ने पत्रकार मित्रहरूलाई यसले फिडब्याक पनि होस् भन्ने मेरो उद्देश्य हो। हाम्रो विषयवस्तु के रहेको छ? सुशीला कार्कीको नेतृत्वमा रहेको वर्तमान सरकार जो वास्तवमै यो रास्वपाको सरकारमा परिणत भइसकेको छ, यो सरकारलाई संविधानले चिन्छ कि चिन्दैन? संविधानको कुन धारा उपधाराको आधारमा यो सरकार गठन भयो? हामी पनि संविधान अध्ययन गरेका मान्छे हौँ। कानुनविदहरूले के भन्छन् भने कुनै पनि धारा उपधाराले यो सरकार चिन्दैन, न यो संविधानको धारा 76 को उपधारा 3 ठिकै हो।
अनि जनताका अधिकार कुण्ठित गरेपछि त भाग्नुपर्छ नि त।
ए बाबा, तपाईँले कसलाई ब्रान्डिङ गर्दै हुनुहुन्छ?
तानाशाहहरू भागेको इतिहास छ कि विश्वमा?
सार्वभौम सत्ता सम्पन्न भगवान रूपी जनतालाई हेपेर मुनि मुनि म्या म्या भनेर सुन्नुहोस्, सुन्नु न मेरो कुरो सुन्नु न।
मान्छेले तानाशाह भन्न थालिसके, तपाईँ राष्ट्रवादी भन्नुहुन्छ क्या?
तानाशाह भने त त्यो गलत परिभाषा हो। कसरी तानाशाह हुनसक्छ?
तपाईँको पार्टी अध्यक्षलाई जनताले तानाशाह भनेर चिन्छन्।
लोकतन्त्र जनताले होइन, मुठीभर मान्छेले, प्रायोजित मान्छेहरूले। अब एउटा बाख्रा पाठो च्यापेर जनतालाई बाख्रासँग तुलना गरेर, पाठोसँग तुलना गरेर एउटा जर्मनको पिआरधारी महिलाले जो भाइरल छिन् तिनले कुखुराको भालेसँग हो, कुखुराको भालेसँग बाख्राको पाठोसँग जनताको विवेक र जनताको मतदान र तुलना गर्ने।
आशिका तामाङ,
बाख्रा पाठाले भोट हाल्छ, कुखुराले भोट हाल्छ, यस्ता वाहियात कुरा गर्ने। त्यस कारणले गर्दाखेरि माल पानीका माल पचाउनेहरू अहिले तपाईँले जनआस्था न्युजमा देखिहाल्नुभयो, 8 करोडको गाडी दिँदा त जनआस्थाले दाबी नै गरौँ 50 अर्ब 50 करोडभन्दा माथिको प्रपर्टी, सरी 5 अर्बभन्दा माथिको प्रपर्टी रहेको जनकपुर चुरोट कारखानाको जग्गामा आँखा गाडेका रहेछन् गुर्खावाला, करेन्ट चाउचाउवाला।
तपाईँहरूले के मिनबहादुर गुरुङको जग्गा लिन हुने, बालेनले एउटा गाडी चढ्न नहुने हो?
होइन, हामीले कमजोरी गऱ्यौँ भने पनि हाम्रै कमजोरीको सिको गर्ने त नयाँ भन्नेहरूले कस्तो कुरो गर्नुहुन्छ?
प्रश्न त तपाईँहरूमाथि पनि त्यो गर्नु हुँदैन, ठिक छ, तर तपाईँहरूले त प्रश्न उठाउन लाज मान्नु पर्थ्यो क्या यस्ता विषयहरूमा।
हो होइन, कस्तो लाज मान्ने? स्वैच्छिक मिनबहादुर गुरुङको मालपानीसँग तुलना हुन्छ?
तपाईँहरूले चाहिँ मिनबहादुर गुरुङबाट जग्गा लिने पार्टी कार्यालय
मिनबहादुर गुरुङ भनेको यो देशको वंशजको नागरिक, भूमिपुत्र, यो देशमा व्यवसाय गरेर आफ्नो हजारौँलाई रोजगारी दिएको मान्छे, कहाँ गुर्खा कम्पनी सञ्चालन गरेर होइन, अनि त्यसपछि तपाईँको सुर्तीजन्य पदार्थको उत्पादन गरेर हिँडेको मालपानी जस्तो दोहोरो नागरिकताधारी मान्छे त होइन।
राजस्व दुरुपयोग गर्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने मालपानीको माल पड्काउनेहरू, एमसिसीका दलालहरू, खुद रवि लामिछानेको कुरा गरौँ न, मेरो त माओवादीतिरको आफन्त पनि हो। यो देश महान छैन, मलाई अमेरिका महान लाग्यो भनेर महान नागरिकता त्याग गर्ने रवि लामिछाने जसको शिरमाथि दर्जनौँ केस छ।
अब तपाईँको राष्ट्रवादी नेता तपाईँहरूले स्वघोषित गरेका केपी शर्मा ओलीलाई झापामा घुँडा टेकाइदिन्छु, धुलो चढाइदिन्छु भनेर बालेन शाह चुनावी मैदानमा हुनुहुन्छ।
खोटी हेर्दै चाल पाइयो। अब तपाईँ यति कुरो बुझ्नुहोस् कि बालेन शाह अहिले त्यहाँ तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्।
जित्न सक्दैन नि त बालेन शाह,
सर्वाधिक मतसहित केपी शर्मा ओलीज्यू विजयी हुनुहुन्छ।
उनको क्रेज देख्नु भएको छैन जनता जाँदा पनि।
उनको प्रतिद्वन्द्वीको रूपमा माटोको उम्मेदवार आउनेछन् समीर तामाङ, सम्भवतः तेस्रो स्थानमा पुग्नेछन् बरु बालेन या माओवादीको उम्मेदवार, नेकपाको उम्मेदवार। तेस्रो चौथोमा कि बालेन हुन्छन् कि आकाशै झर्दैन, धरती नै फाट्दैन, चमत्कार हुँदैन।
अनि बालेनले जित्यो भने के गर्नुहुन्छ तपाईँ?
म तपाईँलाई अर्को कुरो भनिदिउँ, बालेनको स्ट्राटेजी के हो? बालेनलाई प्रतिक्रियावादी क्याम्पको चलाख व्यक्तिको रूपमा म लिन्छु। बालेन अहिलेसम्म होइन, ओलीको स्ट्राटेजी मलाई के थाहा हुन्छ र?
ओलीको स्ट्राटेजी के हो ठ्याक्कै भन्नु?
मैले स्ट्राटेजी नै त्यस्तो केही छैन। देश बचाउने, जनतालाई सुखी राख्ने, देशको विकास गर्ने, देशलाई बलियो बनाउने, राष्ट्रलाई समृद्ध बनाउने हो। तपाईँलाई एउटा कुरो भन्छु, धैर्यता दिएर दुई मिनट
सत्ता छोडेर सडकमा आएकाहरूले देश बचाउने भए होइन फेरि
ए बाबा, तपाईँलाई म भन्छु, सत्ता नछोड्नुको के विकल्प थियो त? ज्यानमाराहरूको अगाडि, हरामको अगाडि जिउ तेर्साउनु त भएन होइन, सेफ साइडमा त जानु पऱ्यो। म तपाईँलाई भन्छु, कतिले के भनेका छन् भने बालेन शाहले मूर्खतापूर्ण तरिकाले रास्वपा जोइन गरे, किनभने रास्वपाको विधानमा त्यो पार्टीको सभापति नभइकन संसदीय दलको नेता हुन सक्दैन, संसदीय दलको नेता नभइकन you can't imagine prime minister हुन सकिँदैन। यो कुरो
त्यो त विधान फेर्न सक्छ नि, संशोधन गरिने कुरा हो क्या, विधान फालिने होइन।
होइन, फेर्ने होइन, यहाँ नयाँ खेल हुन्छ। म तपाईँलाई सम्झाइदिन्छु हुनेवाला के हो भने, पहिलो कुरो त रवि लामिछानेले साम दाम दण्ड भेद जम्मै नीति प्रयोग गरेर जसरी 48 सालमा कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले आफ्नै सभापतिलाई हराएका थिए, त्यसै गरी बालेनलाई हराउन नै रवि लाग्नेछन्।
के हुन्छ?
यदि तपाईँले भने जस्तो चमत्कारै भएर, प्रलय नै भएर, जनतै बौलाएर यदि बालेनले जिते भने, होइन, झापालीहरू बेवकुफ भए भने त्यो हुँदैनन्, मलाई थाहा छ, उनीहरूले विवेकको मतदान गर्छन्। त्यस्तो अवस्थामा मानव उत्पातै भएर बालेनले जिते भने पनि याद गर्नुहोला, जिते भने रवि लामिछानेलाई उनले हराउने प्रयत्न गर्नेछन्।
के हुन्छ?
मानव रवि पनि जिते एकछिनको लागि भने के हुन्छ भने रवि लामिछानेको ठेगाना चाहिँ नक्खु वा सेन्ट्रल जेल हुन्छ।
अनि एमालेलाई भोट नहाल्ने जति बेकुफ हुन्छन् र
सुन्नुहोस्, सुन्नु न, मेरो कुरा कम्प्लिट हुन दिनु न। बालेनको स्ट्रेटेजी के हो भनेर मैले भनिरहेको छु। उनी नक्खु कारागार वा सेन्ट्रल जेलमा जानेछन्, किनभने उनका अलरेडी मुद्दाहरू छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त अदालतले फिर्ता लिन मानेन, माने अधिवक्ताले जति केरकार गरे पनि। भनाइको मतलब अब स्वर्णिम वाग्ले भने त एमसिसीको दलाल, टप्पर टुइया, अराजनीतिक मान्छे होइन, हिजो वैदिक सनातनी हिन्दूहरू हामीलाई चाहिँदैन भन्ने मान्छे होइन, अहिले धर्मको ढोङ गर्दै हिँडेको छ। गगन थापाको भात खौरे हो। गगन थापा र बालेनलाई एकै ठाउँमा ल्याउनको लागि भूमिका खेल्न भित्रबाट लागि परेका स्वर्णिम वाग्लेले रवि लामिछानेलाई धोका दिन्छन्, बालेनसँग जुगलबन्दी गर्छन्। त्यो पार्टीले बालेनलाई नयाँ अध्यक्षको रूपमा चिन्छ, बालेनको मुठीमा पार्टी आउँछ। यदि त्यो भएर बालेनले चुनाव हारे भने उनले एउटा खेल त खेलिरहेछन्। अहिले समानान्तर हेडक्वार्टर ज्वागलबाट सुरु गरेका छन्। तपाईँले बालेन शाहले पद तथा गोपनीयताको शपथ लिएको त देख्नु भएन, वरिष्ठ नेता भनिदिएको छ, ऊ अहिलेसम्म गएर म वरिष्ठ नेता हुँ भनेर त्यो च्याम्बरमा बसेको पनि छैन। त्यसकारण
कतिपयले बालेनले रास्वपा कब्जा गरिसके भन्दा पनि थाहा छैन,
कब्जा गर्न खोजेका छन्। यस तनावमै हो, यो कुरा ठिक गर्नु हो।
रवि तनावमा छन् रे क्या अहिले।
रवि लामिछानेको नक्कली प्लास्टर गरेको भिडियो पनि अडियो पनि तपाईँले देख्नुभयो, त्यो एआईबाट बनाएको होला। रवि लामिछानेको हातबाट धेरै कुरा फुत्किसक्यो, किनभने माइबाप मालिकहरूले जे भन्यो त्यो मान्छन्। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएर बढी से बढी केन्द्रीय सदस्य बनाउन चाहन्थे रविले, तर अमेरिकी हेडक्वार्टरले जहाँबाट उनीहरू गाइडेड छन् नि त्यहाँबाट फलानालाई बना भन्ने बित्तिकै बनाउनुपर्छ।
भनेको राष्ट्र भनेको अहिले
अहिले रास्वपामा अधिकांश टिकट कसले पायो थाहा छ? विदेशी दूतावास धाउने, ठगठाग गर्ने, टिकट पैसाबाट किन्ने ठगहरू, दोहोरो नागरिकताधारीहरू, अनेक किसिमका काण्डमा जोडिएको अराजनीतिक मान्छेहरू। रविजीले हामीले जित्यौँ भने यहाँ बालेन शाह वा रवि ल्याउँछौँ भनेर वाहियात भाषण गर्नेहरू
त्यसो भए जस्तो बालेनले अब रास्वपा कब्जा गर्ने तयारीमा छन्, लगभग लगभग त्यो पक्का पक्की छ होइन निकट भविष्यमा।
हो
त्यसो भनिरह
सकेछन् भने कब्जा गर्छन्, नभए रास्वपाको अहिलेको सेटिङ भत्काइदिन्छन्।
रास्वपाको हेडक्वार्टर त अब त्यसो भए पश्चिमातिर गयो नि होइन?
एक्ज्याक्टली युरो अमेरिकन सेन्टरतिर गयो। रास्वपा हो नि त्यही,
काङ्ग्रेसको पनि भन्दा हुन्छ।
काङ्ग्रेसको पनि गगनले कब्जा गरे। काङ्ग्रेसको गगन र रास्वपाको बालेनमा खासै फरक छैन, यिनीहरूको माइबाप एकै हुन्।
भनेको जियो पोलिटिक्समा नि गगन, रवि र बालेनलाई एउटै शक्तिले चलाइरहेछ हो।
एक्ज्याक्टली यिनीहरू भनेको इन्डो वेस्ट, भारत पश्चिमा शक्तिको हात हातमा नाचेका एजेन्टहरू हुन्।
अहिले भूराजनीतिक रूपमा दुईटा शक्तिको लडाइँ छ, आरसीबी भर्सेस अमेरिका, कसको जित हुन्छ ठ्याक्कै भन्नु अन्तमा?
न्यू ग्लोबल अर्डरको नेतृत्व गरेर सोसलिस्ट मोड अफ प्रोडक्सन, समाजवादी उत्पादन प्रणालीमा अग्रसर हुन खोजिरहेको रसिया, चाइना जो ब्रिक्समा आबद्ध छ, जो साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई अगाडि बढाइरहेको छ, विश्वमा शान्ति हुनुपर्छ, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, भाइचारा हुनुपर्छ, युद्ध रोकिनुपर्छ भन्ने यो न्यू ग्लोबल अर्डरको नयाँ नेता र पुरानै ओल्ड अर्डरको नेताको रूपमा अमेरिका र वेस्टर्न युरोप। अब भारत भनेको चाहिँ लकिरको फकिर छ, जता जता जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाक्छ त्यतै चरी नाच्ने हो। यसरी हेर्दा बाइपोलारबाट मल्टिपोलार ग्लोबल अर्डरमा
अन्तमा एउटा प्रश्न, जस्तो हामीले जियो पोलिटिक्समा दुई शक्ति बिचको लडाइँ, आरसीबी भर्सेस अमेरिकन, अहिले पश्चिमा गतिविधिहरू जसरी नेपालमा हाबी छ भनेर आरोप लगाइन्छ या यथार्थता पनि त्यो देखिन्छ,
पश्चिमाहरू नै प्रभावशाली भए।
प्रभावशाली भए होइन, अथवा प्रत्यक्ष रूपमा उनीहरूले यहाँ हस्तक्षेप गरिरहेको छ भनिरहँदा अब जस्तो आरसीबी भित्र पनि दुईटा खेमा देखियो। अहिले राष्ट्रिय सहमतिको कुरा नेपालमा चर्चाको विषय छ। यो संसद पुनर्स्थापना गरेर चाहिँ राष्ट्रिय सहमति सहितको सरकार बनाउनुपर्छ भनिरहँदा राष्ट्रिय सहमतिभित्र त राजा पनि अटाउने होलान् होइन, जनता पनि अटाउने होलान्। यसमा के हो भने क्या आधिकारिक एमालेको धारणा?
यसमा के छ भने तपाईँको सुन्नु, डिपिआरके कोरिया भनेर हामी चिन्छौँ, धेरैले उत्तर कोरिया भन्छन्, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सिस्टमलाई हेरेर मनसुनका लेखक रबर्ट डी कप्लानले एउटा इन्टरप्रिटेसन गर्नुभएको थियो, भूराजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भूराजनीति जन्माउँदैन।
दुईटा शक्ति छन् यो भित्र, दुईटा खेमा।
अर्थात् कोरियन जुचे विचारधारा भनेको न चिनिया जनवाद जस्तो हो, न रुसी समाजवाद जस्तो हो, त्यो मौलिक उत्पादन हो त्यो माटोको भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। हेर्नुहोस्, कुनै तन्त्रवादभन्दा धेरै ठुलो कुरो देश हो। देशै नरहने स्थिति आयो भने च्याङकाई सेकसँग जसरी माओले कार्यगत एकता गरेर गएका थिए,
त्यसो भए एमाले अन्तमा एमाले त्यसो भए संवैधानिक राज संस्थाको वकालत गर्न थालेको हो आन्तरिक रूपमा, ठ्याक्कै भन्नु।
होइन, यस्तो हो, अब इतिहासको पाङ्ग्रो धेरै अगाडि बढिसक्यो, तर देश नरहने अवस्थामा चाहिँ जो छ जतिखेर जस्तो सुकै कार्यगत एकता हुन्छ, यति कुरो चाहिँ म भन्छु, यी लुसिफरवादीहरू, यी देशघातीहरू, देशलाई युक्रेन बनाउन चाहने भन्दा सुन्नुहोस्, यी भन्दा राजा ज्ञानेन्द्र नै बेटर छन्।
भनेको अन्ततः तपाईँहरूले चाहिँ छोटकरीमा यो बुझौँ कि अन्ततः तपाईँहरूले राष्ट्रियताको मुद्दा अगाडि सारेर देशै नरहने परिस्थिति सिर्जना भयो भन्न चाहिँ मुलुकलाई प्रतिगमनतिर लैजान खोज्नुहुन्छ।
होइन, प्रतिगमनको कुरा के हुन्छ र देशलाई अग्रगमनमा लाने कुरामा होइन, राजा ज्ञानेन्द्र सुन्नु न, समय परिस्थिति अनुसार राजनीतिक समीकरण फेरबदल हुन्छ।
त्यो त प्रतिगमन भनेर फाले होइन, 2062-63मा जनआन्दोलन भइहाल्यो बात।
राजाले हामीसँग सहकार्य गर्ने, हामीले राजासँग सहकार्य गर्ने यदि अवस्था आउँछ भने त्यो चाहिँ राष्ट्र नै नरहने अवस्थामा त्यो आउन सक्छ।
ओके ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
देश त बचाउनु पर्यो। Thank you so much.